आफ्नो छाती अगाडि बढाउँथे, प्रचण्डजीलाई छुनुभन्दा पहिला मलाई छुनुपर्छ भन्थे। आज ती व्यक्तिहरू अस्पतालका खाटमा न्याय खोजिरहेका छन्, तर के प्रचण्डजी उहाँहरूलाई भेट्न जानुहुन्छ? दुबई कतारमा रहनुभएका दाजुभाइहरूसँग कुरा गर्छु। ड्युटीमा जाने बेला उहाँले भन्नुहुन्छ, भाइ गुलामी गर्ने बेला भयो, म तिमीलाई अलिकति पछि कुरा गर्छु है भन्दाखेरि यो दुखेर मन कटक्क खान्छ, आँखाबाट आँसु बग्न थाल्छ। के हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गुलामी गर्नुपर्ने? प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण छ, पर्यटकीय दृष्टिकोणले भरिपूर्ण रहेको यो आज हाम्रो देश समृद्ध हुन सक्छ, तर नेतृत्वमा आज सक्षम र असल नेता नपुगेको कारणले गर्दा आज नेपाली जनताहरूले दुःख भोगिराख्नु परेको छ। यो अभियान भनेको तपाई सबैको लागि हो, यो एउटा विशेष व्यक्तिको लागि मात्र होइन, सम्पूर्ण 3 करोड नेपाली जनताहरूको अभियान रहेको छ। तपाईले आफ्नो अधिकार आफै माग्ने हो, विदेशीले आएर तपाईको अधिकार माग्दैन। तपाईले तिरेको करको आज कता विकास भएको छ भनेर सरकारलाई हामी सबैले सोध्ने हो, विदेशीले आएर सोध्दैन। विदेशीले त इन्डो पेसिफिक स्ट्राटेजीको नाममा गाउँ गाउँमा हातमा 10,000 थमाएर हिन्दू भाइहरूले क्रिस्चियन बनाइरहेको छ। यसको विरुद्धमा को लड्ने? विदेशीहरूले त आज नेपाललाई ऋण दिएर ऋणमा डुबाइसकेपछि, नेपालले पछि ऋण तिर्न नसकेपछि यो नेपाललाई हामी खाने, नेपाललाई आफ्नो भूगोल बनाउने भन्ने उद्देश्य लिएर बोकेका छन्। अब देशको संरक्षण कसले गर्ने त? यदि सबै संवैधानिक अङ्गहरू बिकिसकेका छन्, यदि न्यायपालिका बिकिसकेको छ, यदि अख्तियार दुरुपयोग बोकिसकेको छ भने अब न्याय दिने भनेको नेपाली जनताहरूले हो। र त्यसैको लागि आज हामीहरू यो नेपालका लागि नेपाली अभियान सञ्चालन गरेका हौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज सत्तामा आसीन ती व्यक्तित्वहरूलाई विलासी जीवन मात्र जिउनु छ, जनताहरूको विकास गर्नु छैन। पुष्पकमल दाहालजीलाई म आज यस मञ्चबाट प्रश्न गर्न चाहन्छु, तपाईले जनयुद्धका बेला ठूला ठूला आश देखाउनु भएका थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, आज पुँजीवादीहरूले देश चलाइरहेका छन्। भोलि हामी नेतृत्वमा गएपछि सबै गरिब जनताहरूले अधिकार प्राप्त गर्छन्, कसैलाई सानो ठुलो भनेर छुट्याइँदैन भनेर भन्नुहुन्थ्यो। तर आज पनि त्यो जनयुद्धका लडाकु, जसले जनयुद्धका बेला प्रचण्डजीको लागि आफ्नो छाती अगाडि बढाउँथे, प्रचण्डजीलाई छुनुभन्दा पहिला मलाई छुनुपर्छ भन्थे, आज ती व्यक्तिहरू अस्पतालका खाटमा न्याय खोजिरहेका छन्, तर के प्रचण्डजी उहाँहरूलाई भेट्न जानुहुन्छ? के प्रचण्डजीलाई उहाँको वास्ता छ? वास्ता आफन्तको छ। त्यसै कारणले गर्दा अस्ति पनि अस्ट्रेलियाका राजदूत उहाँको आफन्त नै हुनुभयो। हो, यही कुसंस्कृतिलाई मेटाउनको लागि आज नेपालका लागि नेपाली अभियान हो। तपाई यहाँ रहनुभएका युवाहरू सोच्नुहोस्, 6-6 महिना 1 वर्षसम्म एउटा पोस्टको लागि तपाई पढ्नुहुन्छ, दिनरात मेहनत गर्नुहुन्छ र भोलि त्यही असक्षम नेताको छोरोले, नेताको भतिजले, नेताको भान्जाले तपाईको त्यो सिट खाइदिन्छ। त्यो असक्षम भए तापनि त्यो त्यहाँ पुग्छ, तर तपाईको त्यो रगत पसिना, तपाईको त्यो मेहनत त्यो व्यर्थ जान्छ। तपाईलाई कस्तो लाग्छ? हो, अब दक्षता र क्षमताको आधारमा, प्रतिभाको आधारमा नेपालका युवाहरूले रोजगार पाउनुपर्छ। आज आफ्नो दक्षताको आधारमा रोजगार